ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पावन अनि पवित्र कार्तिक मास महात्म्यको कथा अन्तर्गत 16औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। 15औं अध्यायमा विशेष गरेर शिवजी र जलन्धरका बीचमा भएको युद्ध, जलन्धरले पार्वतीलाई छल गर्न गरेको प्रयास जस्ता कथालाई श्रवण गरेका थियौँ। आउनुहोस् आजका दिनमा यसपछिको कथालाई श्रवण गरौँ। कार्तिक मास महात्म्यको 16औं अध्यायमा नारदजी भन्नुहुन्छ, हे पृथु महाराज, भगवान श्री विष्णुले जलन्धरका नगरमा गएर जलन्धरलाई मृत्युबाट बचाउने वाली उसकी पत्नी वृन्दाको जुन तपस्या रहेको छ त्यो तपस्यालाई भङ्ग गराउने एउटा योजना बनाउनु भयो र पार्वतीसँग विदा भएर त्यहाँबाट अन्तर्धान हुनुभयो। यता वृन्दा देवीले स्वप्नमा आफ्नो पतिलाई भैँसीमा चढेको, शरीरमा तेल लगाएको अनि वस्त्रविहीन देखिन्, कालो पुष्पको माला धारण गरेको, त्यस्तै गरेर पितृभूतहरूको समूहले घेरिएको साथै अन्धकारले आच्छादित दक्षिण दिशातिर जाँदै गरेको स्वप्नमा देखिन्। दक्षिण दिशातिर जानु अत्यन्तै अशुभ थियो। आफ्ना साथमा आफ्नो नगरीलाई सजिलै समुद्रमा डुब्दै गरेको देखिन् र वृन्दाले निद्राबाट उठेर त्यस दुःस्वप्नका बारेमा विचार गर्न थालिन्। मधुरो र अनेक छिद्रले युक्त सूर्य नारायणलाई उदाउँदै गरेको देखिन् र यो सबैलाई अनिष्ट सूचक सम्झेर रुँदै भयभीत भएर आफ्नो तपस्यालाई निरन्तरता दिइरहिन्। जब उनलाई गोपुर तथा प्रासाद महलमा कहीँ पनि शान्ति मिलेन तब दुईवटै सखीहरूलाई साथमा लिएर नगरको बगैँचामा आएर फेरि पनि तपस्यामा लीन भइरही, मेरा पतिको रक्षा होस् भनेर उसले नामहरू जप गरिरही, तपस्या गरिरही, परन्तु दुःस्वप्नको चिन्तन, नराम्रो सपनाको चिन्तनले डराइरहेकी वृन्दालाई कहीँ पनि सुख मिलेन। ऊ एउटा बगैँचाबाट अर्को, अर्को बगैँचाबाट अर्कोमा घुम्दै गई, जहाँ बसी त्यहीँ तपस्या गरी, पतिको चिन्तन गरी, परमात्माको चिन्तन गरी। त्यसै कारणले गर्दा उसको शक्ति क्षीण भएन, तर उसलाई कहीँ शान्ति मिलेन। उपवनमा घुम्दै जाँदा उसले सिंहको समान आकृति भएका, भयङ्कर दाँत तथा विकराल नेत्र भएका दुईवटा भयानक राक्षसहरूलाई देखी। तिनीहरूलाई देखेर ऊ व्याकुल भएर भाग्न थाली। त्यसै समयमा आफ्ना शिष्यहरूले सहित एकजना मौन बसेका शान्त स्वरूप तपस्वीलाई उसले देखी। तब ऊ डराएर आफ्ना दुवै हात ऋषिका घाँटीमा राखेर भनी, हे मुनि, म हजुरका शरणमा आएकी छु, मेरो रक्षा गर्नुहोस्। मुनिले राक्षसहरूले खेदाएर डराएकी त्यो बालालाई देखेर हुङ्कार गरेर ती दुवै राक्षसहरूलाई पछाडि भगाइदिए। ती राक्षसहरूलाई हुङ्कारको डरले भयभीत भएर भागेको देखेर भूमिमा दण्डवत प्रणाम गरेर वृन्दाले भन्न थाली। वृन्दाले भनी, हे कृपानिधि, यस भयङ्कर डरबाट हजुरले मेरो रक्षा गर्नुभएको छ, त्यसैले म हजुरसँग केही भन्न चाहन्छु, कृपा गरेर सुन्नुहोस्। हे प्रभु, मेरा पतिदेव जलन्धर महादेवजीका साथमा युद्ध गर्न जानुभएको छ। उहाँ युद्धमा कस्तो हुनुहुन्छ हे सुव्रत, कृपा गरेर मलाई भनिदिनुहोस्। म उहाँलाई कति पनि दुःख परेको देख्न सक्दिनँ। तब नारदजी भन्नुहुन्छ, उसका यस्ता वचन सुनेर मुनिले कृपा दृष्टिले माथि हेर्नुभयो। त्यसै समयमा दुईवटा बाँदरहरू त्यहाँ आएर प्रणाम गरेर मुनिका सम्मुखमा उभिए। त्यसपछि ती दुवै बाँदर मुनिको भ्रुकुटीको सङ्केतलाई प्राप्त गरेर आकाशमण्डलमा उडेर आधा क्षणमै फर्किएर आए। फर्किएर आइसकेपछि ती मुनिवरलाई प्रणाम गरेर अगाडि उभिए। दुवै बाँदरहरूको हातमा मृत जलन्धरको शिरसहित शरीरलाई देखेर ऊ पतिको मृत्युको दुःखले मूर्छित भएर पृथ्वीमा लडी।
मुनिले वृन्दामाथि कमण्डलुको जल छिटेर उसलाई सचेत गर्नुभयो। फेरि वृन्दा दीन भावले आफ्ना पतिका शिरमा आफ्नो शिर राखेर रुन थालिन्। वृन्दाले भने, हे प्रभु, हजुर पहिले मधुरालापद्वारा मलाई प्रसन्न राख्नुहुन्थ्यो, परन्तु आज हजुर म निरपराधिनी दासीसँग किन बोल्नुहुन्न? हे जालन्धर, हजुरले जुन विष्णु सहित सबै देवता र गन्धर्वहरूलाई जित्नु भएको थियो, त्यस्तो तिनै लोकका विजेता हजुरलाई एउटा तपस्वी शिवले कसरी मार्न सक्यो? नारदजी भन्नुहुन्छ, यस्ता प्रकारले विलाप गर्दै छँदै वृन्दाले मुनिसँग भन्न थाले। वृन्दाले भने, हे कृपानिधि, हे मुनिवर, मेरा प्रिय पतिलाई जीवनदान दिनुहोस्। हे मुनि, मेरो यो मत छ कि हजुरले नै मेरा पतिलाई बचाउन सक्नुहुन्छ। तब नारदजी भन्नुहुन्छ, उसको यस्तो वचन सुनेर हाँस्दै मुनिले त्यो समयमा भने कि यो तिम्रो पति महादेवका हातबाट युद्धमा मरेको हो, अतः यसलाई बचाउनमा कोही पनि समर्थ रहेको छैन। तथापि तिमी माथि कृपा गरेर यसलाई म जीवनदान दिन्छु। नारदजी भन्नुहुन्छ, यति भनेर ती मुनि त्यहाँबाट अन्तर्धान भए। यता जलन्धर जीवित भएर वृन्दालाई आलिङ्गन गरेर प्रेमपूर्वक उसँग प्रेमालाप गर्न लाग्यो। वृन्दा पनि मरिसकेका भनेका आफ्ना पतिलाई जीवित देखेर अत्यन्तै प्रसन्न हुँदै त्यसै वनमा जलन्धरका साथमा विहार गर्न थालिन्, त्यहीँ घुम्न थालिन्। नारदजी भन्नुहुन्छ, विशेष गरेर एकपल्टको समयमा जो मायाद्वारा निर्माण गरिएका ती विष्णुको रूप रहेको थियो, ती मुनिहरूले छल गरेर त्यहाँनिर जुन जालन्धरको रूप बनाइदिनु भएको थियो, उनलाई विष्णुका रूपमा देखेर फटकार्दै क्रोधित भएर वृन्दाले भन्न थाले। वृन्दाले भने, हे हरि, अर्काकी स्त्रीसँग यसरी उसको धर्मलाई नष्ट गर्नका लागि घुम्ने भएका हजुरलाई धिक्कार रहेको छ। हजुरले कसरी मलाई छल गर्नुभयो मैले थाहा पनि पाएकी छैन। मैले राम्ररी चिने, हजुर नै मायावी तपस्वी हुनुहुन्थ्यो। त्यो अघिको समयमा जसले तपस्या गरेर जालन्धरलाई बचाएको तपाईले नाटक गर्नुभएको थियो, त्यो पनि तपाई नै हुनुहुन्थ्यो। मेरो जुन मेरा पतिप्रतिको पतिव्रता धर्म थियो, पतिप्रतिको समर्पण भाव थियो, त्यसबाट मलाई विमुख गराएर अहिले आफ्ना साथमा यत्र तत्र घुमाएर मलाई हजुरले कमजोर बनाउनु भयो। जो हजुरले मायाद्वारा मलाई आफ्ना दुई द्वारपाल देखाउनु भयो, तिनी दुवै राक्षस भएर हजुरकी स्त्रीको नै हरण गर्नेछन्, किनकि हजुरले पाप गर्नुभएको छ। स्वयं हजुरले पनि पत्नीको दुःखले दुखी भएर वनमा बाँदरहरूको सहायता लिनुहुनेछ। अरू समस्त संसारको स्वामी भएर पनि हजुरले पनि स्त्रीका वियोगमा वन वनमा घुम्नु पर्नेछ। अरू यो जो शिष्य बनेको छ यो मृग हुनेछ। यस्तो भनेर वृन्दाले उसमा आसक्त चित्त भएका श्री विष्णु भगवानले बार बार रोक्दा पनि अग्निमा प्रवेश गरे। तब विष्णु भगवान बार बार वृन्दाको नै स्मरण गर्दै उसको चिताको भस्म र धुलोलाई शरीरमा लगाउँदै त्यही व्याकुल भएर बस्नुभयो। उहाँले स्मरण गर्नुभयो कि वैकुण्ठ लोकबाट यो सारा सृष्टि लीला रच्नका लागि वृन्दालाई उहाँले नै पठाउनु भएको थियो। देवता, सिद्ध तथा मुनिहरूले अत्यन्तै धेरै उहाँलाई सम्झाए, तर उहाँलाई अलिकति पनि शान्ति मिलेन। उहाँ व्याकुल भएर यत्र तत्र यत्र तत्र भौतारी रहन लाग्नुभयो। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक मास महात्म्ये वृन्दाग्नि प्रवेशो नाम षोडशोत्सवः। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास महात्म्य अन्तर्गत 16औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।